धनगढी नमुना माध्यमिक विद्यालयमा पढाइसँगै शिक्षकका गतिविधिको पनि नियमित निगरानी हुने गरेको छ। प्रत्येक कक्षामा तोकिएका कक्षा नेताले शिक्षक कक्षामा प्रवेश गरेको समयदेखि पढाएको विषयवस्तु, गृहकार्य र व्यवहारसम्मका विवरण दैनिक लगबुकमा अभिलेख राख्ने गरेका छन्। लगबुक कक्षा शिक्षक हुँदै प्राचार्यसम्म पुग्ने व्यवस्था गरिएको छ। विद्यार्थीहरूका अनुसार यसले शिक्षकलाई थप जिम्मेवार र नियमित बनाएको छ।
सरहरू टाइममा आउनुहुन्छ, म्याम टिचरहरू टाइममा आउनुहुन्छ, अनि टाइममा अनि मोबाइल चलाउनुहुन्न। खास गरी आफ्नै नलेजको हामीलाई पनि मोबाइलभन्दा आफ्नो नलेजको हामीलाई प्रदान गर्नुभएको छ अहिले।
अब टिचर कति समयमा आउनुभयो कि नै, कुन टपिक्स पढाउनु भयो, अनि मोबाइल चलाउनु भयो कि नै भनेर सब रेकर्ड राख्छौँ।
विद्यार्थीहरूबाट हुने अनुगमनले आफूहरूलाई अझ अनुशासित र उत्तरदायी बनाएको शिक्षकहरूको भनाइ छ। यसले पठन पाठनलाई प्रभावकारी बनाउन सहयोग पुगेको उनीहरूको धारणा रहेको छ।
हामीलाई पनि के हुन्छ भने अब हामीले मेहनत गर्नुपर्छ है, अब हाम्रो रेकर्ड विद्यार्थीले राख्दैछन्, त्यसैले कक्षा कोठामा हामीले पुरा समय दिनुपर्छ, हामीले मोबाइल प्रयोग गर्नु हुँदैन भन्ने कुराहरू हामीलाई विद्यार्थीले सजग गराएको छन्। यो कारणले सायद मलाई लाग्छ शैक्षिक वातावरणमा पनि राम्रो सुधार हुने हामीले अपेक्षा गरेका छौँ।
विद्यालय प्रशासनका अनुसार यो अभ्यासपछि शिक्षकको नियमितता बढेको, कक्षाकोठा व्यवस्थापन सुधारिएको र सिकाइ उपलब्धिमा समेत सकारात्मक प्रभाव देखिएको छ।
शिक्षकहरू कति बजे कक्षा कोठामा आइपुग्यो भनेर लगबुकमा विद्यार्थीले त्यो कुरालाई नोट गर्ने र अनि के विषयवस्तु पढाएको विषयवस्तुको पनि त्यहाँ शीर्षक पनि नोट गर्ने र पठन पाठन कस्तो भयो, रुचिपूर्ण भयो कि भएन, सिकाइ उपलब्धिमूलक भयो कि भएन, विद्यार्थीहरूका लागि उपलब्धिमूलक भयो कि भएन, यी कुरा पनि नोट गर्ने त्यहाँ ठाउँ भएको हुनाले विद्यार्थीहरूले त्यो कुरा नोट गर्छन् र यसले गर्दा चाहिँ शिक्षक साथीहरू एकदम सजग भएर ठिक समयमा कक्षा कोठामा पनि पुग्ने र कक्षा कोठामा पनि त्यो समयलाई अत्यन्तै आफ्नो पठन पाठनमा विद्यार्थीहरूको सिकाइमा मात्रै लगाउने पाइएको छ।
शिक्षकलाई जवाबदेही र विद्यार्थीलाई जिम्मेवार बनाउने यो अभ्यास सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर सुधारको उदाहरणीय प्रयास बनेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।